टेरेस्ट्रियल टेलिस्कोप, एस्ट्रोनोमिकल टेलिस्कोप हामीले गरिसकेका छौँ। त्यसै गरी हाम्रो टेरेस्ट्रियल टेलिस्कोप, टेलिस्कोप भन्ने बित्तिकै टाढाको अब्जेक्ट हेर्नलाई युज हुने डिभाइस, अप्टिकल इन्स्ट्रुमेन्ट। र टेरेस्ट्रियल भनेपछि त्यो चाहिँ अर्थमै भएको है, अर्थमै भएको टाढाको अब्जेक्टहरू हेर्नलाई युज हुन्छ यो है। त एस्ट्रोनोमिकल टेलिस्कोप हामीले पढिसकेको थियौँ। त्यसमा चाहिँ हाम्रो के थियो, दुईवटा लेन्स युज भएको थियो, एउटा अब्जेक्टिभ लेन्स र एउटा आइपिस लेन्स। यसमा तिनवटा लेन्स किन युज भएको छ भन्दाखेरि एस्ट्रोनोमिकल टेलिस्कोपमा मुन अथवा केही कुरालाई हेर्दाखेरि, हेभेनली बडीलाई हेर्दाखेरि त्यो उल्टे सुल्टे मतलब हुन्थेन है। मुनलाई चाहे त्यो उल्टे हेरे पनि सुल्टे हेरे पनि त्यो मतलब हुन्थेन। तर यही अर्थमा भएको कुराहरूलाई हेर्दाखेरि उल्टे भयो भने त त्यो काम लागेन फेरि हैन। रुख छ यसरी, हामीले टेलिस्कोपमा हेर्दाखेरि यसरी देखियो भने त त्यो अलि मजा आएन हेर्नलाई हैन। रुख त सिधै देखिन पर्यो, टाढा भएको अब्जेक्ट हेर्ने हो, तर हामीलाई के चाहियो त, इमेज कस्तो चाहियो त, सिधै चाहियो। यस्तो इरेक्ट भएको इमेज हामीलाई चाहिएन भनेपछि यसमा यसको लेन्सको काम खालि यति मात्रै हो कि यसले इरेक्ट गरिदियोस् है, इन्भर्टेड इमेजलाई इरेक्ट पार्ने काम मात्रै गर्छ यो लेन्सले है। त्यति गरिदिइसके पछाडि यो टेरेस्ट्रियल टेलिस्कोप बन्छ। हुन त यो एस्ट्रोनोमिकल टेलिस्कोप नै हो, तर यो लेन्स बिचमा राखिदिए पछाडि त्यसले के गरिदिन्छ, इन्भर्टेड इमेजलाई इरेक्ट गराइदिन्छ, ठाडो गराइदिन्छ है। इरेक्ट र इन्भर्टेड थाहा होला, यो इन्भर्टेड इमेज हो, यो इरेक्ट इमेज हो। खुट्टा माथि टाउको तल, त्यस्तोलाई इन्भर्टेड भन्छ है। त यो लेन्सको खालि काम त्यति गर्ने हो कि इन्भर्टेड इमेजलाई इरेक्ट पारिदिने काम हो। र यो सबै यो के हो त, एडजस्टमेन्ट सबै एस्ट्रोनोमिकल टेलिस्कोपकै एडजस्टमेन्ट हो। त्यसमा नयाँ कुरा केही छैन। अब रे डायग्राममा हेर्दाखेरि, रे डायग्राममा मैले चाहिँ यो रेहरू जुन यसरी पठाउँदाखेरि यहीँ ल्याएर छोड्दैछु, यता फर्दर मैले यसरी ल्याएको छैन यो रेहरूलाई है, कुनै पनि रेलाई। र यहाँ मैले एउटा नयाँ रे यत्तिकै इन्ट्रोड्युस गरिदिएको यहाँबाट है। त यसो गर्न पाइन्छ कि पाइन्न भन्ने दिमागमा आउन सक्छ है, यस्तो गर्न पाइन्छ कि पाइन्न भनेर है, किनभने यो रे त यताबाट आएको होइन, मैले सिधै यत्तिकै इन्ट्रोड्युस गरिदिएको त्यहाँ रे डायग्राममा, त्यो रे यताबाट आएकै छैन यसरी है। त यस्तो गर्न पाइन्छ कि पाइन्न भनेर दिमागमा आउन सक्छ क्वेसन। त यस्तो गर्न पाइन्छ है, त्यो हामीले अलरेडी गरिसकेका छौँ, यस्तो गर्न पाइन्छ। यो चाहिँ हाम्रो खास जियोमेट्री मात्रै, यो जियोमेट्रिकल कन्स्ट्रक्सन भन्छ नि, हो त्यो जियोमेट्रिकल कन्स्ट्रक्सन मात्रै हो। यो कुनै रे आएकै यसो देखाएको चाहिँ होइन है। हामीले जस्ट इमेज पत्ता लगाउनलाई यो कन्स्ट्रक्सन हामी गर्छौँ। भनेपछि यहाँ इन्टरसेक्सन अफ this three रेले के दिएको छ त, त्यो पोइन्टको इमेज दिएको छ हैन, ठ्याक्क त्यो पोइन्ट यहीँ बन्छ भनेर। त यो पोइन्ट यहाँ बन्छ भने यसको फेरि यो लेन्सले कहाँ बनाउँछ, यहाँ बनाएको छ, देख्न सकिन्छ। त यहाँ बनाउँछ त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि यहीँबाट आएको रेले है, यहीँबाट 1 2 3 वटा रे छ, यही तिनवटा रे यदि फर्दर, अब यो त यहाँ लेन्समा कोइन्साइड भएन, अर्को रे जस्तै यो रे भनौँ, यसरी गएर यसरी गएर त्यो कहाँ जान्छ त, यहीँनिर इन्टरसेक्ट हुन्छ है। यो दुईटा रेले यो दुईटा इन्टरसेक्सन दिन्छ है। यो रे किन गराइदिएको भन्दाखेरि अब यदि मैले यहाँ एउटा नयाँ रे गराएँ भने है, रे अफ डायग्राम गराएँ भने त्यो रे कहाँ इन्टरसेक्ट हुनुपर्छ, यहीँनिर इन्टरसेक्ट हुनुपर्छ है। किनभने सबै रेहरू कहाँ इन्टरसेक्ट हुनुपर्ने हो, एउटै पोइन्टमा इन्टरसेक्ट हुनुपर्ने हो। यो दुईटा रे इन्टरसेक्ट यहाँ हुन्छ भने यहाँबाट यो पोइन्टबाट आएको जतिसुकै रे कहाँ हुन्छ, यहीँ इन्टरसेक्ट हुन्छ। कुरा बुझिन्छ, यहीँ गएर इन्टरसेक्ट हुन्छ जतिसुकै। अब मैले यस्तो रे गराए पनि यसरी यसरी रे गराए पनि त्यही इन्टरसेक्ट हुने हो है। अब यहाँबाट जस्तो सुकै रे गराए पनि त्यो कहाँ हुने हो, इन्टरसेक्ट यहीँ हुने हो है। भन्नुको मतलब सबै रेहरू एउटा पोइन्टबाट आएको सबै रेहरू एउटै पोइन्टमा गएर इन्टरसेक्ट हुन्छ है। त कुनै दुईवटा रे त्यो पोइन्टमा इन्टरसेक्ट हुन्छ भने अर्को रे थर्ड रे चाहिँ अटोमेटिकल्ली त्यही लगेर हामीले मिट गराइदिनु पर्छ है। कुनै दुईवटा यदि एउटा पोइन्टमा इन्टरसेक्ट गर्छ भने अरू बाँकी सबै त्यहीँ इन्टरसेक्ट हुन्छ भन्ने त्यो ग्यारेन्टी नै हुन्छ। त्यही भएर चाहिँ मैले यो गराइदिएको हो है। यो मेटाइदिउँ। त्यही भएर चाहिँ यो रे यसरी गराउन पाइएको हो, यो रे त्यही भएर यसरी गराउन पाइएको हो। किन इन्टरसेक्सन पोइन्ट थाहा भइसक्यो, यदि यही हो भने यो रे यसरी गराउन पाइन्छ है, यद्यपि त्यो यताबाट आएको छैन भने पनि है। यो लेन्सबाट आएको हो त यो रे लेन्सबाट आएकै होइन, लेन्समा ठोकेकै होइन यो है, लेन्सबाट छिरेर बेन्ड भएर त्यो आएको होइन यो रे है। त्यही पनि यो गराउन मिल्छ, यसरी रे डायग्राम गराउन मिल्छ। त्यो मैले डिस्पर्सन च्याप्टरमा कुनै एउटा भिडियोमा मैले गरेको छ, डिस्पर्सन च्याप्टरमा गरेको छ कि कुनै एउटा भिडियोमा गरेको छ, मिरर देखाएर है, मिरर देखाएर यसरी गरेको छ। अब कुन भिडियोमा गरेछ त्यो कुरालाई अब छोडिदिउँ, यो यसलाई मिररवाला छोडिदिउँ, एउटा कुन भिडियोमा मैले गरिदिएको छ। त यसमा यो कुरा चाहिँ गर्न पाइन्छ है। भन्नुको मतलब यो रे यसरी गराउन मिल्छ, यो अप्टिकल सेन्टरबाट पास हुँदाखेरि अनडेभिएटेड भएर पास भयो र यो कहाँ गएर मिट हुन्छ त, त्यही पोइन्टमा गएर मिट हुन्छ है। यो ल पनि इनभ्यालिड हुँदैन है। यो एउटा ल यसमा के लागू भयो भन्दाखेरि अप्टिकल सेन्टरबाट पास हुँदाखेरि अनडेभिएटेड भएर जान्छ भन्ने एउटा ल भयो है। त्यो ल चाहिँ यसमा लागू हुन्छ नै भनेर भन्नुको मतलब त्यो पोइन्ट यो पोइन्टबाट गएको लाइट त्यही पोइन्टमा इन्टरसेक्ट हुनुपर्छ भन्नाले यो रे कहाँनिर इन्टरसेक्ट हुन्छ, यहीँनिर इन्टरसेक्ट हुन्छ है। सपोज यो इमेज यहाँ नबनेर यहाँ बन्यो है, सपोज मात्रै गरेको। यसरी चाहिँ मैले अर्को दुईटा यो रे र यो रे दुईटा रेलाई मैले यहाँनिर इन्टरसेक्ट गरेँ, यसरी यहाँनिर इन्टरसेक्ट गरेँ भने मैले यहाँ थर्ड रे जुन अप्टिकल सेन्टरबाट पास गर्छु त्यो रे त यसरी सिधा जान्छ, यसरी जान्छ र यहाँ मिट भयो त भएन भने यो यस्तो हुँदैन है, यस्तो हुँदैन। के हुन्छ, यो ल पनि करेक्ट हुन्छ र यो तिनवटा चाहिँ मिट पनि हुन्छ। भन्नुको मतलब यो दुईटा रे यहीँनिर जानुपर्छ यसरी है। ल पनि करेक्ट हुन्छ, ल चाहिँ इनभ्यालिड हुने होइन, अप्टिकल सेन्टरबाट गएको चाहिँ अनडेभिएटेड भएर पास हुने त्यो ल पनि त्यो भ्यालिड नै छ है, त्यसलाई केही गर्न पाइएन। र त्यसमा पनि यो सबै रे कहाँ गएर इन्टरसेक्ट हुनु पर्यो, त्यही पोइन्टमा इन्टरसेक्ट हुनु पर्यो। भनेपछि त्यो कहाँ गएर यो बाँकी दुईटा रे पनि यहीँ गएर इन्टरसेक्ट हुनुपर्छ यसरी है। यति कुरा मात्रै यो यसमा। त भन्नुको मतलब हामीले यस्तो रेहरू गराउन पाइन्छ है। र यहाँबाट फेरि हामीले चाहिँ अब यो दुईटा रे यसरी आयो, यसलाई मैले यसरी एक्सटेन्ड नगरिकनै मैले यहाँ अर्को दुईटा रे यसरी गराइदिएँ, जुन चाहिँ कहीँबाट मैले देखाएको छैन यसरी ल्याएर है। त गराउन पाइन्छ कि पाइन्न? पाइन्छ है, गराउन पाइन्छ, भ्यालिड हुन्छ सबै। जियोमेट्रीमा कुनै पनि ल इनभ्यालिड छैन है। त मैले यहाँ एउटा रे गराइदिएँ principal to the parallel axis, parallel axis अरे principal axis, parallel to the principal axis ray गराउँदाखेरि यो यसरी मैले फोकसबाट यसरी पास गराएँ र अर्को अप्टिकल सेन्टर हुँदै यसरी पास गराएँ है। त यहाँबाट मैले नयाँ रे डायग्राम गरेँ, आफ्नो मर्जीले दुईटा रे निकालिदिएँ, इन्सिडेन्ट गराएँ है। यही रेलाई कन्टिन्यू गर्नुपर्छ भन्ने छैन।
यहीँबाट आएको रेलाई यसमा स्ट्राइक यो लेन्समा चाहिँ स्ट्राइक गराउनु पर्छ भन्ने छैन। ठिक छ। रे डायग्राम गर्दाखेरि यसरी गर्दाखेरि इन्फिनिटीमा मेरो इमेज बनेको छ। अब यो सबै कुरा त मैले एस्ट्रोनोमिकल टेलिस्कोपमा गरिसकेको छु, त्यसमा मैले धेरै कुरा त भन्दिनँ, जस्ट हामी म्याग्निफिकेसन हेर्छौँ। र म्याग्निफिकेसन हेर्नुभन्दा अगाडि चाहिँ यो डिस्टेन्स कति हुन्छ भन्ने जरुरी छ है। यो डिस्टेन्स कति हुन्छ त भन्दाखेरि twice the focal length of यो लेन्सको है। किन भनेदेखि यो जस्ताको तस्तै इमेज गराइदिएको छ है, र जस्ताको तस्तै यहाँ इमेज गराउनको लागि के हुनुपर्छ त 2F मा यो हुनुपर्छ अब्जेक्ट है। इमेज पनि कहाँ लाई हुन्छ, इमेज पनि कहाँ बन्छ त 2F मै बन्छ र size of image is equal to size of object हुन्छ त्यतिखेर है। त यो के गर्नु पर्यो त हाम्रो 2F मा चाहिँ यो हुनु पर्यो, यो twice the focal length of यो लेन्सको है। अब्जेक्ट 2F मा भयो भने इमेज पनि 2F मै बन्छ र सेम साइज हुन्छ अब्जेक्ट र इमेजको है। त्यो उसलाई हेरेर गर्दाखेरि यो 2F मा हुनुपर्छ। यो डिस्टेन्स पनि के हो 2F नै हो, twice the focal length. Focus कुन हो त यो फोकस हो यसको है, यसरी। ल अब चाहिँ म्याग्निफिकेसन, यो डिस्टेन्स कति हो त F0 हो। F0 भनेको अब्जेक्टिभको फोकल लेन्थ, इन्फिनिटीमा छ अब्जेक्ट, फोकसमा इमेज बन्छ है। र यो पहिलाकै हाम्रो यो चाहिँ इमेज कहाँ बने इन्फिनिटीमा बन्यो भनेपछि अब्जेक्ट कहाँ हुनुपर्छ फोकसमा हुनुपर्छ। भनेपछि यो लेन्थ कति भयो आइपिसको फोकल लेन्थ भयो है। यो भनेको के हो फोकस अफ आइपिस है। अब्जेक्टका फोकसमा भयो भने इमेज इन्फिनिटीमा बन्छ। ल ठिक छ। अब म्याग्निफिकेसनको लागि अब हामी गर्न सक्छौँ। म्याग्निफिकेसन सेम हुन्छ, यहाँ केही पनि फरक छैन एस्ट्रोनोमिकल टेलिस्कोप र टेरेस्ट्रियल टेलिस्कोपमा है। अल्फा र बिटा चाहिन्छ। अल्फा भनेको त्यही हो जुन एस्ट्रोनोमिकल टेलिस्कोपमा थियो त्यही यहाँ पनि त्यही हो। भनेपछि alpha equal to magnification equal to beta by alpha. Alpha equal to हाम्रो यो एच, यसलाई एच मान्यो भने एच बाई एफ not र बिटा भनेको हाम्रो कति आइसक्यो, बिटा भनेको एच बाई एफई। यो चाहिँ उसमै गरेको छ, एस्ट्रोनोमिकल टेलिस्कोपमै गरेको छ। बिटा भनेको हाम्रो यो थियो हैन, बिटा, ठिक छ, यो थियो। यो भन्दा पनि आइपिस हैन, यो थिएन, यो लेन्सको ठाउँमा आइपिस थियो हैन, आइपिस थियो। आइपिस हुँदाखेरि यही उसले बनाएको यही एच हाइटको यो इमेज हो कि अब्जेक्ट हो हैन। आइपिसको लागि अब्जेक्ट, अब्जेक्टिभको लागि इमेज, सबटेन्ड गरेको एङ्गल थियो हैन। Beta equal to H by FE आइसकेको थियो त्यतिखेर, र beta equal to H by FE गर्दाखेरि एच बाई एफ not गर्दाखेरि हाम्रो फेरि कति आएको थियो एफ not by FE नै के हुन्थ्यो त हाम्रो म्याग्निफिकेसन हुन्थ्यो है। अब यो बिटाको लागि हामी देखाइदिउँ, यहाँबाट हेर्न सकिन्छ फाइनल इमेज हाम्रो कुन हो, इन्फिनिटीमा बनेको इमेज हो है, इन्फिनिटीमा बनेको इमेज हो। इन्फिनिटीमा इमेज बनेछ भनेदेखि त्यो कुन रेले डिनोट गरे, यो रेले डिनोट गरे। यो रेहरू चाहिँ कसरी आँखामा इन्क्लाइन छन् भन्दाखेरि यो एङ्गलले इन्क्लाइन छन्, यो बिटा एङ्गलले इन्क्लाइन छन्। आँखामा यो रेहरूले कति सब्सटेन्ड गर्छन् एङ्गल भन्दाखेरि बिटा सब्सटेन्ड गर्छन् एङ्गल है, एङ्गल बिटा सब्सटेन्ड गर्छन् बिटा है। भनेपछि यो एङ्गललाई बिटा लेख्न पाइयो, पाइयो। यो यसलाई एच लेख्न पाइयो, यो हाइटलाई पाइयो है। सेम एच हो, यहाँको एच र यहाँको एच सेम हो, बराबर हुने हो, ठिक छ।
अब beta equal to h by FE, यो डिस्टेन्स भनेको एफई हो भनेपछि beta equal to h by FE लेख्न पाइयो। यसरी हाम्रो म्याग्निफिकेसन आयो। र यो चाहिँ नर्मल एडजस्टमेन्टको थियो भने अब यदि चाहिँ least distance of distinct vision, image इन्फिनिटीमा नबनेर लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजनमा बन्यो भने है, आँखामा सस्टेन गर्ने एङ्गल के हुन्थ्यो त? त्यतिखेर हुन्थ्यो हाम्रो एच बाई युई बिटा हुन्थ्यो। ल, लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजनमा ल्याउनको लागि आइपिसलाई के गर्नुपर्छ त? अलिकति यता ल्याउनुपर्छ ताकि यो जुन इमेज छ यो यसको फोकसको भन्दा भित्र, आइपिसको फोकसको भन्दा भित्र बनोस् है। त्यो गरेपछि भर्चुअल इमेज प्रड्युस हुन्छ र यो भर्चुअल इमेज चाहिँ कतिमा प्रड्युस गर्नुहुन्छ त? Least distance of distinct vision डीमा produce गर्नुहुन्छ। यसलाई बिस्तारै आइपिसलाई यता लाने हो भने इन्फिनिटीबाट जुन इमेज हुन्छ बिस्तारै नजिक नजिक आउँदै गर्छ, यसरी नजिक नजिक आउँदै गर्छ, यसरी बिस्तारै यसलाई लाने हो भने। र यसलाई कति बेरसम्म यतातिर लाने भन्दाखेरि जब चाहिँ यो इमेज कहाँ होस् त? लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजनसम्म नपुगोस् तबसम्म यसलाई आइपिसलाई यता सार्ने है। जब यो इमेज चाहिँ लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजनमा भन्छ त्यहाँ लगेर चाहिँ आइपिसलाई रोकिदिने ठ्याक्कै। अब यो गर्दाखेरि म्याग्निफिकेसनको लागि बिटा र अल्फा चाहियो। बिटा भनेको इमेजले सस्टेन गरेको एङ्गल हो आईमा है। अब त्यो एङ्गल कुन हुन्छ भन्दाखेरि, र यहाँ मैले रे डायग्राम गराउँदाखेरि यो दुईटा रेको इन्टरसेक्सन, यहाँ भएको छ र इमेज यहाँ प्रड्युस भएको छ भने मैले थर्ड रे चाहिँ अप्टिकल सेन्टरबाट पास गरेँ भने त्यो अप्टिकल सेन्टरबाट पास भयो भने अनडेभिएटेड भएर जान्छ र यसलाई ब्याक प्रड्युस गर्ने हो भने त्यो कहाँ गएर इन्टरसेक्ट हुनुपर्छ भन्दाखेरि त्यही पोइन्टमा इन्टरसेक्ट हुनुपर्छ है, त्यही पोइन्टमा इन्टरसेक्ट हुनुपर्छ र यो ल पनि भ्यालिड हुनु पर्यो, अप्टिकल सेन्टरबाट पास हुँदाखेरि अनडेभिएटेड भएर जाने। र अर्को law, one law does not violate the other law है, एउटा लले अर्को ललाई भायोलेट गर्दैन। ल यो ठिक छ। अब बिटा इक्वल टु के हुने भयो त हाम्रो एङ्गल, यो एङ्गल लिने कि यो एङ्गल लिने कि यो एङ्गल लिने है। त खासमा यो इमेज मैले यहाँ नजिक बनाइदिएको छु, त्यही भएर यो तिनवटा एङ्गल फरक फरक देखिया है। हाम्रो आँखा त यहाँ हुन्छ, आँखामा सस्टेन गरेको एङ्गल भनेदेखि अब यो एङ्गल लिने कि यो एङ्गल लिने कि यो एङ्गल लिने भन्ने हुन्छ है। त यहाँ तिनवटा एङ्गल फरक फरक किन आयो भनेदेखि यो एकदमै नजिक छ है, यो 25 सेन्टिमिटरको दूरीमा हुनुपर्छ है। 25 सेन्टिमिटर जति टाढा भयो भने सपोज यति हो 25 सेन्टिमिटर भने है, त्यति टाढा भयो भने यहाँ सस्टेन गरेको एङ्गल र यो आँखामा सस्टेन गरेको एङ्गल खासै फरक हुँदैन है, किनभने हाम्रो यो आँखा के हुन्छ, यो आइपिसको एकदमै नजिक हुन्छ। आइपिस भनेकै हाम्रो आँखा हो जस्तो हुन्छ के, आँखा र आइपिस एकदमै नजिक हुन्छ है, आँखालाई एकदमै आइपिसमै लगेर लग्ने हो। भनेदेखि यदि 25 सेन्टिमिटरमै यो इमेज छ भने त्यो आँखामा सस्टेन गरेको एङ्गल र आइपिसमा सस्टेन गरेको एङ्गल के हुन्छ, लगभग बराबर हुन्छ, त्यति नै हुन्छ। भनेदेखि हामीले कुन एङ्गल लिन सकिन्छ भनेदेखि यो एङ्गल लिन हामीले सकिन्छ, यो एङ्गल हामीले लिन सकिन्छ, यो एङ्गल है, आइपिसमा सस्टेन गरेको एङ्गल। र त्यो एङ्गल लिँदाखेरि बिटा इक्वल टु त्यो एङ्गल लियो भने यो एङ्गल भनेको त हाम्रो बिटा इक्वल टु के हो त, एच बाई युई, अब्जेक्ट हो नि त यो आइपिसको लागि, त्यही भएर object distance h by UE है। अल्फाको लागि त कुनै टेन्सन छैन, अल्फा त्यही हो पहिलाकै।
Alpha equal to h by f naught. कुनै प्रब्लम छ अल्फाको लागि? छैन। अब युई हटाउनु पर्यो। हटाउनको लागि 1 by FE equal to 1 by UE plus 1 by VE। यो अलरेडी एस्ट्रोनोमिकल टेलिस्कोपमा पनि गरिसकेको छ। यो 1 by UE equal to के आयो त? 1 by VE minus 1 by FE आयो। आयो आएन? आयो। अलरेडी यो के छ हाम्रो, यो माइनस हुन्छ। हाम्रो इमेज डिस्टेन्स के छ? भर्चुअल छ, त्यही भएर भर्चुअल इमेज भएपछि इमेज डिस्टेन्स नेगेटिभ हुन्छ, ठिक छ। नेगेटिभ यदि कमन लिएर काट्ने हो भने हाम्रो के हुन्छ? सबै प्लस हुन्छ। 1 by UE equal to 1 by VE plus 1 by FE हुन्छ, ठिक छ। अब यहाँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि h 1 by V plus 1 by FE लेख्न पाइयो। र भिई भनेको के हो त? Least distance of distinct vision. D नै के हो त? हाम्रो इमेज डिस्टेन्स हो। इमेज डिस्टेन्स भनेको least distance of distinct vision, त्यो भनेको डी हो। भनेपछि त हामी h 1 by D plus 1 by FE लेख्न पाइयो बिटाको ठाउँमा। अल्फा त अलरेडी छ, भनेपछि magnification equal to beta by alpha गऱ्यो भने हाम्रो h 1 by D plus 1 by FE by h by f naught. यो गर्दाखेरि एफ नट यहाँ आयो 1 by D plus 1 by FE। यो सेम टु सेम त्यही एस्ट्रोनोमिकल टेलिस्कोपकै म्याग्निफिकेसन आएको छ है। अब यसमा एउटा कुरा के थप्न मन लाग्यो भनेदेखि यो टेलिस्कोपले के गर्छ त? टाढाको हेर्नलाई हेल्प गर्छ है। सपोज 1 किलोमिटर टाढाको अब्जेक्टलाई यसले फोकस गरे भनेदेखि यदि यसलाई 2 किलोमिटर टाढा भएको अब्जेक्टलाई फोकस गर्नु पर्यो भने के गर्नुपर्छ त यो टेलिस्कोपमा है? 2 किलोमिटर 1 किलोमिटर टाढा भएको अब्जेक्टलाई मैले हेरिरहेको छु यहाँबाट, सपोज गरौँ भने मलाई 2 किलोमिटर टाढा भएको अब्जेक्टलाई हेर्नु पर्यो भने मैले के गर्नुपर्छ त यो टेलिस्कोपमा? आफै फोकस हुन्छ कि के हुन्छ भनेदेखि 2 किलोमिटर टाढा होस् 3 किलोमिटर टाढा होस् त्यसको इमेज बन्ने हो कहाँ? यहीँ है। 1 किलोमिटर टाढा भएको अब्जेक्टको इमेज कहाँ बन्छ? फोकसमै बन्छ। र 2 किलोमिटर टाढा भएको अब्जेक्टको इमेज पनि फोकसमै बन्छ। दुवै के हुन् त? इन्फिनिटी हुन् है। 1 किलोमिटर होस् चाहे 2 किलोमिटर होस् 3 किलोमिटर 4 किलोमिटर 5 किलोमिटर जति किलोमिटर भए पनि त्यो के हो? इन्फिनिटी हो। यसको लागि सबैको इमेज कहाँ बन्छ? फोकसमै बन्छ है। जति जति टाढा हुँदै जान्छ त्यति त्यति त्यो फोकसतिर क्लोज हुँदै जान्छ, त्यति नै फोकसतिर त्यो सिफ्ट हुँदै जान्छ क्या है। नजिक 2F देखि सपोज यो लेन्स हो, हामीले लेन्समा अलरेडी गरिसकेको छ, यो 2F हो, यो 2F हो है। 2F को इमेज 2F मै बन्छ, इन्भर्टेड भन्छ है। र 2F बाट टाढा हुँदा जाँदाखेरि के हुन्छ? त्यो F तिर इमेज सिफ्ट हुँदै जान्छ है, F तिर। र जति टाढा जान्छ त्यति नै F तिर क्लोज हुँदै जान्छ यो है। जति टाढा जान्छ त्यति नै F तिर क्लोज हुँदै जान्छ र त्यो जति टाढा पुगे पनि त्यो F भन्दा यता जाँदैन। कुरा बुझिन्छ? फोकस भन्दा यता इमेज आउन सक्दैन जति टाढा गए पनि अब्जेक्ट है। भनेपछि इन्फिनिटी भनेकै फोकसतिर जाने। अब त्यो 1 किलोमिटरको इमेज पनि यो फोकस नेरै बन्ने हो, 2 किलोमिटरको इमेज पनि के बन्ने हो? फोकस नेरै बन्ने हो। 3 किलोमिटरको अब्जेक्टको इमेज पनि फोकस नेरै बन्ने हो, फोकसतिर क्लोज हुँदै जाने हो है। त यसमा कुनै फरक पर्दैन। त्यसको लागि यदि हाम्रो आँखाले के हुन्छ भन्दाखेरि फोकस भन्ने कुरा कि त नजिकको फोकस हुन्छ कि टाढाको हैन। अब 1 किलोमिटर र 2 किलोमिटरको त्यो हाम्रो आँखाले फोकस गर्न सक्दैन भन्नाले 1 किलोमिटरको फोकस गरेर 2 किलोमिटर त्यो रेन्ज हुँदैन कि त हाम्रो आँखाले नजिकको फोकस गर्छ टाढाको उस हुन्छ, कि त टाढाको नजिकको उस हुँदैन, त्यति दुईटा मात्रै गर्छ है। हाम्रो आँखाले एक जस्तै हाम्रो आँखाले जस्तै 100 मिटर पर चाहिँ एउटा अब्जेक्ट छ र 200 मिटर पर चाहिँ अर्को अब्जेक्ट छ भने हाम्रो आँखाले यो दुईटालाई एकैचोटि फोकस गरिदिन्छ है। 100 मिटर टाढा र 200 मिटर टाढा, 100 मिटरको टाढाको अब्जेक्टलाई फोकस गर्दाखेरि अटोमेटिकली 200 मिटर टाढा भएको अब्जेक्ट पनि अटोमेटिकली फोकस हुन्छ है। त्यसको इमेज पनि रेटिनामा क्लियर इमेज बनेको हुन्छ है। फोकस भनेको के हो भन्दाखेरि रेटिनामा क्लियर इमेज बन्नु हो। 100 मिटरको टाढाको अब्जेक्टलाई फोकस गर्दाखेरि 200 मिटर टाढाको अब्जेक्ट पनि अटोमेटिकली फोकस हुन्छ। त्यो आँखाको नेचर हो है। आँखाले एउटा कुरालाई फोकस गर्दाखेरि अर्को कुरा धुधुरो हुने भनेको त्यो एकदमै नजिक भएको, जस्तै हाम्रो 25 सेन्टिमिटर भनेको हाम्रो एकदमै नियर पोइन्ट हो है। त 25 सेन्टिमिटरमा एउटा अब्जेक्ट छ र अरू चाहिँ टाढा छ भने कि त हामीले 25 सेन्टिमिटरकोलाई फोकस गर्न सक्छौँ कि त टाढाकोलाई है। भनेपछि हामीले टाढाको फोकस गर्दाखेरि त्यो मतलब हुँदैन कि त्यो 100 मिटर टाढा छ, 200 मिटर टाढा छ या 1 किलोमिटर टाढा छ है। त्यो सबै एकैचोटि अटोमेटिक फोकस हुन्छ क्या है। ताराहरू हेर्दाखेरि के हुन्छ, एउटा तारा नजिक हुन्छ, अर्को तारा अलि टाढा हुन्छ हैन। त त्यो हाम्रो फोकस गर्ने एउटा तारालाई एकचोटि फोकस गर्ने, अर्को तारालाई फोकस गर्दाखेरि त्यो त्यस्तो हुँदैन, एकैचोटि दुइटै तारा फोकस हुन्छ, दुइटै ताराको इमेज क्लियर बनेको हुन्छ है। तिनीहरूको डिस्टेन्सलाई हामीलाई मतलब हुँदैन। त्यस्तै हामी पहाडमा हेर्दाखेरि अब जस्तै धेरै टाढा हेरिरहेछौँ, जस्तै सपोज म एउटा हिल हेरिरहेको छु, हिल हेरिरहेको छु, त्यो पहाडको पारी अर्को पहाड छ है। सपोज गरौँ एउटा पहाड मैले हेर्दैछु, त्यो पहाडको जस्ट पारी अर्को पहाड छ, दुइटै पहाड देखिरहेको छु भने त्यो दुइटै क्लियर देखिन्छ क्या। अगाडिको पहाड फोकस भएर पछाडिको पहाड धुधुरो देखिने हुँदैन के है। त्यो दुइटै क्लियर देखिरहेको हुन्छ, दुइटै अटोमेटिकली दुइटै फोकस हुन्छ क्या त्यो। त यदि हामीलाई चाहिँ त्यस्तो खाले फोकस चाहियो, 1 किलोमिटरको लागि छुट्टै फोकस गर्ने, 2 किलोमिटरको लागि छुट्टै फोकस गर्ने, त्यस्तो खाले चाहियो भने के गर्ने भन्दाखेरि यो अब्जेक्टिभको लेन्स हुन्छ नि, त्यसको फोकल लेन्थ ठुलो लिने है। त्यसको फोकल लेन्थ ठुलो लिएपछि के हुन्छ, एफदेखि 2F सम्मको डिस्टेन्स पनि के हुन्छ, ठुलो हुन्छ, हुन्छ हुँदैन? यदि फोकल लेन्थ ठुलो लियो भने 2F भनेको त के हो, यो पनि त फोकल लेन्थै हो, फोकल लेन्थको डिस्टेन्स हो हैन, एफदेखि 2F को डिस्टेन्स। त यो जति ठुलो लियो त्यति के हुन्छ त, धेरै ठाउँको फोकस गर्ने उस हुन्छ, डिस्टेन्स हुन्छ है। जति यो ठुलो भयो त्यति नै फोकस गर्ने हाम्रो, जस्तै यसलाई फोकस, यो कुनै अब्जेक्टको इमेज हो भने त्यो अब्जेक्टलाई फोकस गर्नु भनेको के हो, स्क्रिनलाई यहाँ पार्नु हो। स्क्रिनलाई यहाँ पार्यो भने ठ्याक्कै यो अब्जेक्टको इमेज बनेको हुन्छ, क्लियर इमेज बनेको हुन्छ है। अब स्क्रिनलाई यहाँ पार्यो भने यो अब्जेक्टको कुन अब्जेक्टको इमेज हो त्यही अब्जेक्टको यो क्लियर इमेज बनेछ भनेपछि त्यही अब्जेक्ट यो फोकस भयो है। अब स्क्रिनलाई मुभ गर्दै यहाँ ल्यायो भने अब यो अर्कै अब्जेक्ट फोकस भयो है। भन्नाले स्क्रिनमा जुन इमेज बनेको हुन्छ त्यही अब्जेक्ट फोकस भएको हो। अब म फोकसिङ भनेको कस्तो हो त्यो बताउँछु। फोकसिङ भनेको जस्तै यो 2F मा राखेको अब्जेक्टको इमेज 2F मा बनेको छ भने मैले स्क्रिनलाई ठ्याक्क यहीँ 2F मै राखेँ भने क्लियर इमेज आउँछ है। स्क्रिन जुन हुन्छ है त्यो स्क्रिनलाई मैले यहाँ 2F मै राखेँ भने क्लियर इमेज मैले यहाँ पाउन सक्छु। तर मैले यो स्क्रिनलाई अलिकति नजिक या अलिकति टाढा यसरी गरेर राखेँ भने इमेज त हुन्छ है, इमेज प्रड्युस नहुने होइन, इमेज प्रड्युस हुन्छ तर त्यो डिस्टर्टेड हुन्छ, क्लियर हुँदैन है, चिनिँदैन के। जस्तै यो अब्जेक्टको इमेज यहाँ बन्यो है, तर त्यो अब्जेक्टको क्लियर हुँदैन कि चिनिँदैन अब्जेक्ट हो कि के कुन अब्जेक्ट हो ठ्याक्कै। जस्तै कोही मान्छे छ भने अब देखिन त देखिरह, धुधुरो धुधुरो देखिरह, मान्छे जस्तै हो के हो, मान्छे जस्तै देखिरह, तर त्यसको मुख ठ्याक्कै यही मान्छे हो भनेर चिन्न सकेन है। ठ्याक्कै यो मेरो अब कोही मेरो साथी हो भने ठ्याक्क म आफ्नो त्यो साथीलाई चिनिरहेन क्या, त्यसको थोपडा त्यति क्लियर आएन। किनभने अब हेर यहाँ, अब यहाँ लाइट यहाँबाट यो पोइन्टको लाइट जति पनि रेहरू यहाँबाट पठाए पनि यो पोइन्टको ठ्याक्क सबै रेहरू कहाँ गएर कोइन्साइड हुन्छ, यहाँ गएर कोइन्साइड हुन्छ है।
यो पोइन्टको जतिसुकै मैले यहाँबाट लाइट पठाए पनि है, मिलियन्स अफ बिलियन्स अफ खासमा रेहरू जान्छ, त्यो रे सबै कहाँ गएर इन्टरसेक्ट हुन्छ, यहाँ गएर इन्टरसेक्ट हुन्छ र ठ्याक्क त्यही पोइन्टको त्यही पोइन्ट क्लियर बन्छ क्या त्यहाँ स्क्रिन यदि यहीँ राख्यो भने है। अब यो पोइन्टको सिमिलरली यो पोइन्टको ठ्याक्क यहाँनिर आउँछ हैन। भनेपछि सबै यहाँबाट अब मिलियन्स अफ बिलियन्स अफ रेहरू आए पनि त्यो सबै कहाँ गएर कोइन्साइड हुन्छ, यहाँ गएर कोइन्साइड हुन्छ। भनेपछि अब त्यो लाइटहरू यहाँ गएर एउटा स्पट, मतलब यहाँ अब ग्रिन कलर छ भने यहाँ ग्रिन कलरको स्पट बन्छ हैन। त्यस्तै अब कस्तो कलरको यो अब्जेक्ट छ, पुरै अब्जेक्ट हैन, त्यो पुरै यहाँ बन्छ कि यहाँ त्यो स्क्रिन यहाँ ठ्याक्कै यहीँ राख्यो भने त्यो क्लियर इमेज यहाँ बन्ने हो है। त यहाँ अब जस्तै स्क्रिन मैले यहाँ राखिदिएँ भने यो लाइट त आयो, यहाँ आएर एउटा पोइन्ट यहाँ गऱ्यो हैन। त त्यही पोइन्टबाट अर्को लाइट कहाँ गयो त यहाँ गयो है, दुई ठाउँमा गयो। त्यस्तै अरू लाइट कहाँ जान्छ, अर्को ठाउँमा जान्छ, अर्को ठाउँमा जान्छ हैन। यही पोइन्टबाट अरू रे अफ लाइट अर्कै ठाउँमा जान्छ। त्यस्तै यहाँ भएको लाइटहरू पनि अब यसरी गएर कोही यहाँ गएर मिट हुन्छ, कोही कहाँ गएर मिट हुन्छ, त लाइटहरू यहाँ आउँछ है, सबै लाइट यहाँ पर्दामा आउँछ। त पर्दा उज्यालो त हुन्छ है, कहीँ ग्रिन हुन्छ, कहीँ त्यो इमेजको जस्तो पनि हुन्छ, फेरि अब्जेक्टको जस्तो पनि हुन्छ है। अब्जेक्टमा अब कस्तो खालको अब्जेक्ट छ त्यो हैन, त्यसको रङ कस्तो हो है, निलो कालो। अब मान्छेको कलरको भएको भए, मान्छे उभिएको भए मान्छेको कलरको हुन्छ सबै हैन, कपाल कालो, मुख कलरको हैन, सबै कलरको मिलियन्स अफ कलर हुन्छ हैन अब्जेक्टमा त हो। त्यो मिलियन्स अफ कलर अब यहाँ आएको हुन्छ, तर जताभावी हुन्छ क्या, ठिक ठाउँमा हुँदैन। यदि स्क्रिन यहाँ भने है, लाइट ठिक ठाउँमा परेको हुन्न। तर यदि स्क्रिन 2F मै छ भने सब पोइन्टको ठ्याक्क पोइन्टमै परेको हुन्छ है, यो पोइन्टको ठ्याक्क त्यही पोइन्टमा परेको हुन्छ, एकदम क्लियर हुन्छ त्यसपछि यहाँ इमेज। त यस्तोलाई भन्छ फोकस्ड इमेज भन्छ यस्तोलाई है, यस्तोलाई फोकस्ड इमेज भन्छ। भने यसमा जुन इमेज प्रड्युस भएको हुन्छ त्यो डिस्टोर्टेड इमेज हुन्छ। डिस्टोर्टेड इमेज यो भनेको अनफोकस्ड हो, यो फोकस्ड नभएको। त फोकसिङ भनेको के हो त, स्क्रिनलाई ठ्याक्क त्यो इमेजको पोजिसनमा गएर सार्ने हो क्या फोकसिङ भनेको। अब क्लियर छ डिस्टोर्टेड र डिस्टिङ्क्ट, डिस्टिङ्क्ट भनेको क्लियर इमेज, यसरी हुन्छ हाम्रो है। त अब कुरा के आयो भन्दाखेरि 2F बाट चाहिँ अब 2F मा अब्जेक्ट छ भने 2F मा इमेज बन्छ हैन। अब 2F बाट टाढा टाढा लग्यो भने त्यो अब्जेक्टको इमेज के हुन्छ त, यसरी नजिक नजिक सर्छ र कतातिर जान्छ, यदि म इन्फिनिटीतिर एप्रोच गरिरहेको भने यसरी त्यो कतातिर सर्छ भनेदेखि हाम्रो यतातिर फोकसतिर सर्छ हाम्रो। हो। त कहाँ के भन्दै थियो भन्दाखेरि 2F मा राखेको 2F मा बन्यो इमेज हैन। 2F भन्दा पर पर राख्दै गयो भने, अब्जेक्ट राख्दै गयो भने इमेज कतातिर सर्दै जान्छ, फोकसतिर सर्दै जान्छ। अब अब्जेक्ट यदि हामी इन्फिनिटीतिर एप्रोच गर्दैछौँ भने इमेज फोकसतिर एप्रोच हुँदै जान्छ यसरी है। त सपोज मैले 1 किलोमिटर टाढाको अब्जेक्ट जुन छ, 1 किलोमिटर टाढा जुन अब्जेक्ट छ त्यो अब्जेक्टको इमेज यदि मेरो F र 2F को बिचमा बन्यो है, फोकसमा बनेन, F र 2F को बिचमा बन्यो भने 2F 2 kilometre टाढाको अब्जेक्टको इमेज कहाँ बन्छ त भन्दाखेरि अभियसली यहाँ त बन्दैन, F र 2F को बिचमा त बन्दैन, अलिकति यता बन्छ है, फोकसमै बन्छ भन्ने त जरुरी त छैन है। यसरी एप्रोच हुँदै जान्छ। अब कहाँ बन्छ त्यो, अब एक्ज्याक्टली त्यो 1 किलोमिटरको 2 किलोमिटर गर्ने बित्तिकै यसको पनि आधी आउने त होइन होला के हो, होइन है। अब यो आफ्नो अनुसार हिँड्छ के है, किनभने हामी त यो इन्फिनिटीसम्म जानु छ नि त, यो इन्फिनिटी ट्याक्कै 1 किलोमिटरको 2 किलोमिटर हिँडिदिने बित्तिकै यहाँ फोकसमा आइहाल्छ भन्ने छैन है। 1 किलोमिटरमा हुँदाखेरि इमेज यहाँ बनेछ अनि 2 किलोमिटरमा अब्जेक्ट हुँदाखेरि फोकसमा इमेज बन्छ भन्ने होइन है। निकाल्नुपर्छ 1 by F equal to 1 by U plus 1 by V गरेर यो रिलेसनमा लागु हुन्छ। आधा त आधा, आधाको डबल त्यस्तो हुन्न। भनेपछि ठ्याक्क यहाँ नबने पनि यहाँ त बन्छ, ठ्याक्क त्यहीँनिर त बन्दैन, अलिकति सर्छ सर्छ हो। अब यतिखेर 1 किलोमिटरको फोकस गर्नु हो भने स्क्रिनलाई यहाँ ल्याएर राख्नुपर्छ है। अब सपोज यो अब्जेक्टिभ हो अघिको टेरेस्ट्रियल टेलिस्कोपको भने, अब्जेक्टिभ हो भने मैले चाहिँ अर्को जुन लेन्स थियो बिचमा त्यो लेन्सलाई कहाँ गर्नु पर्यो त, यो जुन 2F भन्ने थियो मेरो यसरी यसरी पार्नु पर्यो क्या, यो लेन्सलाई मुभ गरेर यसरी पार्नु पर्यो, एडजस्टमेन्ट यसरी गर्नु पर्यो, फोकसिङ यसरी हुन्छ। 1 किलोमिटरको लागि फोकस भयो, अब यो स्क्रिनलाई यो 1 किलोमिटरको लागि फोकस भयो। त्यस्तै मैले चाहिँ यदि यो लेन्सलाई अझै यता गरेर यहाँ पार्थेँ भने अब यहाँदेखि यहाँ चाहिँ यसरी चाहिँ मेरो अब चाहिँ 2F हो भने यो चाहिँ कहाँको अब्जेक्टको हो, 2 किलोमिटरमा भएको अब्जेक्टको हो यो इमेज। यो इमेज कुन अब्जेक्टको हो भन्दाखेरि 2 किलोमिटरमा जुन अब्जेक्ट थियो त्यो इमेज हो यो। भनेपछि अहिले 2 किलोमिटरमा भएको अब्जेक्ट चाहिँ फोकस भयो। कुरा बुझिन्छ? यो अब्जेक्टलाई फोकस गर्न पाइयो। यो कुन अब्जेक्टको इमेज हो, 1 किलोमिटरमा भएको अब्जेक्टको इमेज हो भने 1 किलोमिटरमा भएको अब्जेक्ट फोकस भयो। त्यस्तै यो 2 किलोमिटरमा भएको अब्जेक्टको इमेज हो भने यो 2 किलोमिटरवाला फोकस भयो। भनेपछि F र 2F को डिस्टेन्स जति लामो लिग्यो त्यति नै राम्रो फोकस गर्नको लागि है। फरक फरक डिस्टेन्स यदि फोकस गर्नु छ राम्ररी भने F र 2F distance जति नै लामो लिनुपर्छ। त्यो भन्नुको मतलब फोकल लेन्थ त्यति नै लामो लिनुपर्छ। कसको फोकल लेन्थ भन्दाखेरि अब्जेक्टिभको फोकल लेन्थ। कुरा बुझिन्छ? र एउटा कुरा यहाँ एकछिन रोक्नु। र एउटा कुरा यहाँ मैले एउटा इमेज गराएको छु है, यहाँ देख्न सकिन्छ हामीले एउटा इमेज गराएको छ। भन्नुको मतलब त्यो एउटा मात्रै इमेज बनेको होइन है, यो मात्रै इमेज बन्छ त बन्दैन, यहाँ अरू पनि इमेज बनेछन्, बन्दैनन्। अब्जेक्ट त्यहाँ हजारौँ छन्, छैनन्, छन्, हजारौँ अब्जेक्टको सबै इमेज बनिरहेको हुन्छ। जुन अब्जेक्ट जहाँ छ त्यो अनुसार त्यही डिस्टेन्समा इमेज पनि बनिरहेको छ। सपोज यो एउटा लेन्स हो भने सराउन्डिङमा के हुन्छ, एउटा मात्रै अब्जेक्ट हुन्छ एकै ठाउँमा हुँदैन। कुनै अब्जेक्ट यहाँ हुन्छ, कुनै अब्जेक्ट यहाँ हुन्छ, कुनै अब्जेक्ट कहाँ हुन्छ होइन, सबै अब्जेक्ट हुन्छ। यो सबैको इमेज बनिरहेको हुन्छ एकैचोटि, ठिक छ, सबैको इमेज बनिरहेको हुन्छ। यहाँ जति पनि अब्जेक्ट छन् सबैको इमेज एकैचोटि बनिरहेको हुन्छ। त यहाँ मैले एउटा इमेज बनाइदिएँ भन्नुको मतलब एउटा मात्रै अब्जेक्ट, एउटा मात्रै खालि इमेज बन्छ भन्ने होइन, त हजारौँ लाखौँ इमेज बनाएछन्। कुनलाई फोकस गर्ने हो त्यो कुरा मात्रै हाम्रो प्रायोरिटीको कुरा हो है। अहिले हामी फोकस गऱ्यौँ यसलाई, त्यही भएर रे डायग्राममा यसलाई देखाएको छौँ, रे डायग्राम यसैको बारेमा गरेछौँ होइन। त फोकस केलाई गर्ने हो त्यसमा भर पर्छ। त एस्ट्रोनोमिकल टेलिस्कोपमा यस्तो प्रब्लम आउँथेन है। एस्ट्रोनोमिकल टेलिस्कोपको कुरा गर्दाखेरि यस्तो प्रब्लमहरू आउँथेन, किनभने एस्ट्रोनोमिकलमा हेर्दाखेरि एउटा अब्जेक्ट हुन्थ्यो, कि त मुन हुन्थ्यो कि त प्लानेट हुन्थ्यो कुनै है। त्यो एउटा अब्जेक्टको फिक्स एउटा इमेज हुन्थ्यो, त्यसको वरिपरि अगाडि पछाडि कुनै पनि केही पनि हुँदैन थियो। खालि त्यसलाई एकचोटि भेटाइसकेपछि फोकस गरिसके पछाडि त्यसपछि अरू केही पनि आउँथेन है। टेरेस्ट्रियल टेलिस्कोपमा त्यो प्रब्लम आउँछ, किनभने यहाँ हाम्रो अर्थमा त धेरै अब्जेक्टहरू हुन्छन् है, केलाई फोकस गर्दाखेरि के देखिरहेको हुन्छ, त फोकस गर्न एकदमै जरुरी पर्छ है। अब 1 किलोमिटर टाढा हेरिरह, 1 किलोमिटर टाढा हेर्दाखेरि त 500 मिटरमा भएका अब्जेक्ट हुन्छन् होइन, त्यही थ्रु त गएको हुन्छ नि होइन। अब बिचमा एयर छ भने त ठिकै छ, एयर त देखिन्न होइन, अब त्यहाँ बिचमा कुनै अब्सट्याकल आइदियो, कुनै अब्जेक्ट आइदियो, 500 मिटरमा कुनै अब्जेक्ट आइदियो जसले छेकिदियो अर्को अब्जेक्टलाई भने 500 मिटरमा भएको अब्जेक्ट देखिने भयो हैन। 1 किलोमिटर भएको अब्जेक्ट त छेकियो, टाक देखिएन। सपोज अलिअलि छेकिए, अलिअलि छेकेछ, 500 मिटरमा भएको अब्जेक्टले 1 किलोमिटर भएको अब्जेक्टले अलिअलि छेकिदिए भने चाहिँ कसरी फोकस हुने त भन्दाखेरि फोकस भन्ने कुरा हुन्न। यसमा के हुन्छ, दुइटै क्लियर देखिन्छ। 500 मिटर भएको वाला पनि देखिन्छ, 1 किलोमिटर भएको वाला पनि देखिन्छ। अलिअलि देखिए अलिअलि छेकिए त्यो जस्ताको त्यस्तै हुन्छ है। पछाडिको धुधुरो अगाडिको क्लियर त्यस्तो हुँदैन, दुइटै क्लियर देखिन्छ है। अब यहाँ त त्यस्तो कुरा आउँदैन, दुइटै इन्फिनिटी हुन्, दुइटै क्लियर देखिन्छ, कुरा सकियो हैन। अब यहाँ कुरा हुन्छ, सपोज मैले यहाँ औँला राखिदिएँ, मैले चाहिँ इन्फिनिटीको हेर्न खोजिरहेको हो, तर यहाँ मैले औँला राखिदिएँ, यसरी हातको औँला राखिदिएँ। अब त्यो पनि त अब्जेक्ट हो, त्यसको पनि त इमेज बन्छ हो। मैले यहाँबाट आँखाले हेर्दाखेरि त्यो आफ्नो औँला पनि देखिरहेको हुन्छु, तर त्यो क्लियर हुँदैन के, किनभने त्यो औँलाको इमेज बन्छ लगभग मानौँ त्यो बने। अब अहिले यहाँ अब केही पनि नलगाऊँ होइन, दिमागले सोच्नुपर्छ। सपोज मानिदिउँ यहाँ बने होइन, त अहिले यो लेन्सले यसलाई त फोकस गरेको होइन, यो लेन्सले पनि यो अब्जेक्टको इमेज बनाउँछ ल, यहाँ बनाउँछ ल, मानिदिउँ यहाँ बनायो, सपोज गरिदिएँ, यो औँलाको हो है। मैले चाहिँ टाढा हेरिरहेको छु, टाढा इन्फिनिटी, इन्फिनिटी भनेको 1 किलोमिटर 2 किलोमिटर जति पनि हुनसक्छ र दुवै क्लियरै देखिन्छ हैन। नजिक भएको भनेको यो मेरो औँला हो, मैले चाहिँ ठ्याक्क त्यो अब्जेक्टिभको लेन्स अगाडि नै राखिदिएँ यसरी है। त्यसको पनि इमेज बने यहाँ, बने यहाँ, नबन्ने होइन, बने। र यसको यो लेन्सले पनि इमेज बनाए यहाँ, कहाँनिर बनाए ल मानिदिउँ यहाँ बनाए। भनेपछि यो दुइटैको आइपिसले फेरि दुइटैको इमेज बनाएको हुन्छ है। त आइपिसले यसलाई त बनाए इन्फिनिटीमा है, सबैभन्दा इन्लार्ज्ड इमेज, र यसको पनि इमेज बन्छ, यसको पनि के हुन्छ इमेज बन्छ। अब यो चाहिँ फोकसमा थियो भने यो फोकसभन्दा भित्र गयो आइपिसको, यसको भर्चुअल इमेज बन्छ है। भनेपछि दुइटै देखिन्छ र दुइटै क्लियरै देखिन्छ, क्लियर छ, दुइटै क्लियरै देखिन्छ। फोकस गर्ने कुरा त हो। अब यहाँ यो अनुसार हो। अब यहाँ मैले यहाँ चाहिँ फोकसको भित्र पर्छ भनिदिएँ होइन, यदि फोकसको भित्र पर्यो भने चाहिँ क्लियर देखियो, किनभने इरेक्ट इमेज बन्छ जुन चाहिँ हाइली म्याग्निफाइड हुन्छ। त इमेज प्रोड्युस गर्नलाई लेन्स यहाँ भएको कुनै पनि लेन्सलाई प्रब्लम आउँदैन है, किनभने यहाँ कुनै पनि स्क्रिन छैन है। यहाँ फोकस गर्न कसलाई प्रब्लम आउँछ भन्दाखेरि आँखाको लेन्सलाई प्रब्लम आउँछ, किनभने फाइनल इमेज बन्ने हो कहाँ, आँखाको रेटिनामा। यहाँ स्क्रिनको काम कसले गरेको छ भन्दाखेरि आँखाको रेटिनाले स्क्रिनको काम गरे। इमेज प्रोड्युस हुने कहाँ हो, आँखाको रेटिनामा हो है। यो लेन्सले यो औँलाको पनि इमेज, यो औँला हो सपोज, र इन्फिनिटीमा भएको अब्जेक्टको पनि इमेज प्रोड्युस गरे र औँलाको इमेज पनि क्लियरली प्रोड्युस गरे, दुइटै क्लियर हुन्छ, कसैलाई पनि धुधुरो उधुरो केही पनि छैन। त्यो धुधुरो भनेको स्क्रिन यहाँ भयो भने यो क्लियर आउँछ, यो धुधुरो आउँछ। स्क्रिन यहाँ भयो भने औँला क्लियर आउँछ, यो इन्फिनिटीमा भएको अब्जेक्ट धुधुरो आउँछ है। दुवैको इमेज क्लियरली यो लेन्सले प्रोड्युस गरिदियो अब्जेक्टिभले। त्यस्तै यो लेन्सले पनि यसलाई दुवैलाई फेरि क्लियर इमेज प्रोड्युस गर्यो। आइपिसले पनि दुवैलाई क्लियर इमेज प्रोड्युस गरिदियो। अब आयो आईको काम है। आँखाले एउटा इमेज प्रोड्युस भयो इन्फिनिटीमा है, एउटा इमेज इन्फिनिटीमा प्रोड्युस भयो, एउटा चाहिँ यहीँ नजिकै कहीँ प्रोड्युस भयो। भनेपछि यसलाई फोकस गर्ने कि यसलाई फोकस गर्ने आँखाको काम हो। आँखाको रेटिनामा आँखाको जुन स्क्रिन छ रेटिना है, स्क्रिन जहाँ चाहिँ इमेज प्रोड्युस हुन्छ त्यहाँ यो दुइटै इमेज प्रोड्युस हुनु पर्यो हैन। त आँखाको अब के हुन्छ, भेरिएबल फोकल लेन्थ हुन्छ। आँखाको आई लेन्स जुन हुन्छ लेन्स, यो लेन्सले भेराइङ फोकल लेन्थ हुन्छ। यसलाई पनि फोकस गर्न, नजिककोलाई पनि फोकस गर्न सक्छ, टाढाकोलाई पनि फोकस गर्न सक्छ। यसको फोकल लेन्थ चेन्ज भए अनुसार यसको रेटिनामा फरक फरक ठाउँको इमेज बन्ने हो है। एउटा फोकल लेन्थ छ भने एउटा पर्टिकुलर इन्फिनिटीको, सपोज इन्फिनिटीको इमेज प्रोड्युस भयो एउटा पर्टिकुलर फोकल लेन्थमा, इन्फिनिटीको इमेज यहाँ क्लियर प्रोड्युस भयो भने अर्को फोकल लेन्थमा नजिक भएको अब्जेक्ट, कुनै नजिक छ अब्जेक्ट भने त्यसको चाहिँ क्लियर इमेज प्रोड्युस भएको हुन्छ। फरक फरक फोकल लेन्थमा फरक फरक होइन, किनभने हाम्रो लेन्सदेखिको स्क्रिनको डिस्टेन्स के छ, फिक्स छ। यो आँखा हो होइन, यो डिस्टेन्स फिक्स हुन्छ भनेको मतलब हाम्रो इमेज डिस्टेन्स फिक्स छ है। र फरक फरक अब्जेक्ट डिस्टेन्सको लागि हाम्रो के हुनु पर्यो, फरक फरक फोकल लेन्थ हुनु पर्यो। यो रिलेसन अनुसार यो हाम्रो फिक्स छ अलरेडी, लेन्सबाट रेटिनाको डिस्टेन्स फिक्स हुन्छ है। फरक फरक अब्जेक्ट डिस्टेन्सको लागि फरक फरक के चाहियो, फोकल लेन्थ चाहियो है। तब इमेज हाम्रो इन्फिनिटीको इमेज हामीले फोकस गर्नु छ भने, हेर्नु छ भने आँखाले कि त इन्फिनिटीको इमेज फोकस गर्न सक्छ कि त यो इमेजलाई फोकस गर्न सक्छ एट अ टाइम। यसलाई फोकस गर्दाखेरि यो धुतुरो देखिन्छ, यसलाई फोकस गर्दाखेरि फेरि यो धुतुरो देखिन्छ, इन्फिनिटीमा भएको इमेज धुतुरो देखिन्छ। क्लियर छ? अब यहाँसम्म क्लियर छ। र टेरेस्ट्रियल टेलिस्कोपको लेन्थ कति हुन्छ त भन्दाखेरि लेन्थ हुन्छ यो भनेको F naught, F naught plus 2F plus फेरि 2F plus यो चाहिँ एफई, भनेपछि यो हुन्छ हाम्रो टेलिस्कोपको लेन्थ है। र एस्ट्रोनोमिकल टेलिस्कोप र टेरेस्ट्रियल टेलिस्कोपको लेन्थमा कति फरक भयो त, यो 4F ले बढी हुन्छ यो टेरेस्ट्रियल टेलिस्कोप लेन्थ है। 4F 2F plus 2F थपियो कि अहिले है, भनेपछि 4F लेन्थले ठुलो हुन्छ, लामो हुन्छ टेरेस्ट्रियल टेलिस्कोप एस्ट्रोनोमिकल टेलिस्कोप भन्दा है। र टेलिस्कोप बनाउनु कुनै गाह्रो कुरा छैन, खालि यो तीनवटा लेन्स चाहियो, टेरेस्ट्रियल टेलिस्कोप बन्छ। अब हामी ग्यालिलियन टेलिस्कोप पढ्छौँ, त्यो चाहिँ अर्को भिडियोमा हुन्छ।